If you like the performance, तपाईँको मुखबाट के निस्किन्छ?
वाउ, असम, गजब।
वाउ। अरू के के निस्किन्छ? ड्याम, कस्तो नाच्यो हुन्छ नि त। अनि मेरो मुखबाट चाहिँ के निस्क्यो भने चाहिँ
यिनीहरू
मैले चाहिँ नेपालीमा मुख छाडेको थिएँ कि।
ए अँ
सो ओटिटीमा चाहिँ म्याक्सिमम् अहिले रियालिटी सोहरू चाहिँ सब ओटिटी नै आइरहेछ क्या त। टिभीमा पनि आउँछ होइन, तर पहिला त अनि सबै पर्फर्मेन्स युट्युबमा हाल्थ्यो नि त एपिसोड पुरै। अहिले चाहिँ लाइक उनीहरूले यसमा हाल्छ क्या, युट्युबमा हाल्दैन सर।
युट्युबमा हाल्दैन त्यसो भए, मेजोरिटी युट्युबमा हाल्दैन, युट्युब फ्री भयो होइन।
न न
फ्री हुने बित्तिकै छैन, भोलि गएर यहाँ ओटिटी आयो भने म यही सो नै हालिदिन्छु नि होइन। होइन, सो बुझेँ मैले।
सो राइट now जति पनि रियालिटी सोहरू, अस्ति हिपहप इन्डिया पनि it's a 18+ show, it's a proper underground dance show, जस्तै डान्स ब्याटल हुन्छ नि जस्तै नेपालमा, यो सो त्यस्तै थियो। And is a full of content क्या दाइ, हुन्छ नि। I did that show, they like the people dancers are like fighting, they like back pitching each other, गाली दिइरहेछ, they are about to fight. And अस्ति I went as a judge, त्यति बेला चाहिँ मेरो या this performance, योभन्दा अगाडिको एउटा मेरो सोलो पर्फर्मेन्स थियो। This is the he was the contestant and
अँ अब यार 1.4 बिलियनको आबादी छ यार, अब त्यहाँ त 101 मान्छेहरू निस्किहाल्छ।
so I think I want talk about this one thing. यहाँ मलाई बल्ल याद आयो दाइ।
के भएको थियो?
So I went as a judge नि त, अनि there was एउटा ग्रुप छ रुट्स ब्रेकर्स भन्ने क्या, and the few members are they are from Nepal, they are breakers हुन्छ नि, and they perform so well.
Nepali के ग्रुप, dance group?
Nepali होइन, नेपाल मेन चाहिँ लिडर चाहिँ नेपाली छ क्या, अनि त्यसलाई दुई तिनजना चाहिँ नेपाली नै छ, अरू सबै इन्डियन हो।
Okay,
अनि they perform so well क्या दाइ होइन। जस्तै if you like the performance, तपाईँको मुखबाट के निस्किन्छ?
wow, awesome, गजब।
wow. अरू के के निस्किन्छ? ड्याम, कस्तो नाच्यो हुन्छ नि त।
अँ
अनि मेरो मुखबाट चाहिँ के निस्क्यो भने चाहिँ
यिनीहरू ए अँ बुझेन, त्यहाँकोले म्युट गरेन।
मैले चाहिँ नेपालीमा मुख छाडेको थिएँ कि। Mute, they mute it, like Remo sir understand it, so many people understand it, किनकि त्यहाँ half of the crew member is from Nepal.
ए हो र,
Yes, and I said कि स्टेजमा आगो लगाइदियो MC, I said this on stage, अनि I was like कि I told them कि at least mute it, and they're like, no, like three तिनवटा गालीसम्म त we are allowed, this is like 18+ show. And जब त्यो रिलिज भयो एन्ड टिकटकमा here in Nepal people are like, no, he can't talk about this, कसरी इन्टरनेसनल प्लेटफर्ममा गएर यसरी नेपाली गाली दियो हुन्छ नि, कसरी यसरी भन्न सक्छ। My friend were telling about this, म त इन्डियामा टिकटक चल्दैन, and there are so many people यस्तो यस्तो भाइरल भइरहेछ, यस्तो यस्तो भाइरल भइरहेछ। And I was like, why people can listen to, like there like so many abuses, like गीतहरू बनिरहेछ, people love that. अनि इन्टरनेसनलमा गएर चाहिँ मैले एमसी भन्दा चाहिँ लाइक there offence हुने, I don't know. So मैले चाहिँ त्यो ब्याड इन्टेन्सनमा भनेको छैन, मेरो मुखबाट चाहिँ त्यो एउटा
ठिक छ। जो जसलाई चित्त दुख्यो उनीहरूलाई सरी यहीँबाट भनिदियो भने त भइहाल्यो।
yeah, I am really sorry, but त्यो मेरो चाहिँ इन्टेन्सन चाहिँ कसैलाई पनि थिएन हर्ट गर्ने, बट त्यो मेरो मुखबाट निस्क्यो। But I think I okay, ठिकै छ, मेरो गल्ती छ भने चाहिँ I will appreciate that and I will say sorry.
Just say sorry and move on.
Yeah, मलाई यो कुरालाई ठुलो बनाउनु पनि थिएन कि, म कोट्याउन पनि मन लाग्दैन कि।
यो कस्तो रहेछ भने नि जिन्दगीमा कस्तो रहेछ भने अब कतिचोटि हामीले अब अन्जानमा कति थोक गर्छ नि त होइन। अब भयो भइसक्यो, अब त्यो भइसक्यो, मान्छेलाई कोही न कोहीले त चित्त दुख्यो होइन। You apologize and you move on and try to be a better person next time होइन। त्यही रहेछ कि
अनि मैले यसको बारेमा कुरा पनि गरेको थिएन, सो मैले ठ्याक्कै सो हेरेपछि मैले याद आइरहेको क्या।
याद आयो। उता टिकटक छैन है
न it's ban, TikTok ban छ।
हाम्रोमा। यहाँ आउँदाखेरि you use TikTok नि
I have a TikTok, मसँग I have like followers of 11,000 followers.
Sushant?
सोसियल मिडियामा होइन, almost 2 million, almost 2 million पुग्न पुग्न आँट्यो क्यारे होइन?
Yeah. Yes.
Almost 2 million followers, man, भन्दै कस्तो लाग्छ होइन? अलमोस्ट 2 मिलियन फलोवर्स हुनु अथवा छ तिमीसँग होइन, त्यति मान्छे मसँग छ भनेर लाइक त्यो कुराले तिमीलाई सोकिन गर्दाखेरि होइन, लाइक तिम्रो ह्युमिलिटी घट्छ कि तिम्रो ह्युमिलिटी बढ्छ कि तिमीलाई लाग्छ कि होइन अब मैले सबै थोक कमाइसकेँ, अब होइन मै हुँ भन्ने हुन्छ कि, लाइक दिमागमा के खेल्छ कि?
Yeah.
इन्स्टाग्राम मात्र कुरा गरेँ है मैले। This is a lot of followers, you have a lot of influence, a lot of power.
Yes. I think that like I stopped posting videos पनि बिच बिचमा गएर चाहिँ I think 2-3 million cross हुन्थ्यो होला, बट राइट now त्यति बेला चाहिँ I was focus मेरो हेल्थको लागि चाहिँ। I was really unwell. तपाईँलाई पनि थाहा छ, you came to meet me and मैले पोस्ट गर्न पनि धेरै कम गरेको थिएँ। अहिले चाहिँ right now I'm posting it and most of the video मेरो रेमो सरसँगै हुन्छ because it's really close to me, it's like my father figure भनौँ न। And I think social media, यो इन्स्टाग्राममा चाहिँ I think we need that because we get promotion things. अब टिभीमा मात्रै चाहिँ म त्यो डिपेन्डेन्ट भएर बस्दिनँ कि टिभीले मलाई सो दिन्छ and I will do it. I think main चाहिँ हाम्रो मेन प्रमोसनल हुन्छ क्या, the strong promotional.
त्यो मैले बुझेँ होइन।
Yeah.
एउटा टाइम थियो नि त इन्स्टाग्राममा त 1000जना पनि थिएन, थियो नि त्यो टाइम, याद छ त्यो टाइम होइन?
Yes, yeah.
आज भनौँ न 20 लाखजना छ, धेरै हो नि त त्यो होइन। मैले सबै थोक पाएँ भन्ने फिलिङ हुन्छ कि इन्स्टाग्राम फलोवर्स त बढ्यो नि त होइन, ब्याङ्क ब्यालेन्स बढ्यो बढेन त्यो मलाई थाहा छैन, म त्यो सोध्दिनँ होइन। तर मैले के किन पाएँ जस्तो एउटा फिलिङ आउँछ कि होइन, अब मैले संसार जितेँ फिलिङ आउँछ, लाइक डिजिटली आफू स्ट्रङ हुँदाखेरि के
I think that this is 1.9 in just a number for me. I think I have won करोडौँको heart, so I think म चाहिँ मेन फोकस चाहिँ त्यसमा हुन्छ। यो त एउटा सोसियल मिडियामा त्यो आज छ भोलि गएर डिलिट हुन्छ यो टिकटक जस्तै।
मैले त्यही भन्न लागेँ हुन्छ नि
यस, त्यो चाहिँ मलाई म्याटर गर्दैन त। It's just a social media where we post our things, so मलाई चाहिँ यस्तो कुरा चाहिँ मलाई मतलब चाहिँ लाग्दैन न।
होइन। किनभने कतिजनालाई चाहिँ हुन्छ नि, I wish कतिजनाले अहिले सुनिरह होला कि होइन, so many friends in, I speak in English so people understand in India as well होइन, lot of friends all across the globe might be like I wish I had a million followers on Instagram.
या। जस्तै इन्डियामा there like हुन्छ नि 50 मिलियन टिकटकर्सहरूको फलोवर्स थियो, it's gone. एउटा क्लिक ब्यान गन, टिकटक छैन इन्डियामा, छैन क्या। भोलि गएर पनि इन्स्टाग्राम ब्यान भयो भने त उनीहरू केही पनि होइन, नथिङ। तर बस स्टिल जुन जुन मान्छेलाई हामीले टिभीमा देखिरहेको छ, they will know us, okay, he's from this place, we are not a influencer. Influencer र आर्टिस्टमा त धेरै डिफ्रेन्स छ नि त दाइ। So I think it's just a number. Social media चाहिँ मेरो लागि एउटा जस्ट एउटा पार्ट अफ एउटा इन्टरटेनमेन्ट मेरो लागि चाहिँ, where I post dancing, where I can post whatever I feel like. So मलाई त्यो लाग्छ।
लाइक ओके ल मैले चाहिँ I made it भन्ने दिन चाहिँ कहिले थियो त ल भनौँ न, किनभने आज त हामीले त्यो अडिसन पनि हेऱ्यौँ, डे वानको अडिसन।
या, मलाई त अहिलेसम्म लाग्दैन कि I have merits, मलाई लाग्दैन नै। मलाई यस्तो लाग्छ कि I need to do more, I need to do more. मेरो अझै पनि लाइफ जबसम्म मेरो हात खुट्टा चल्छ, I will work hard. So म अहिलेसम्म पनि म त्यो लेभलमा पुगेको छैन कि ओके now I'm celebrity. मलाई अझै पनि लाग्छ कि I'm an artist right now. म सेलिब्रिटी हुनु अझै पनि टाइम छ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ दाइ। सो राइट now अस्ति हिपहप इन्डियामा चाहिँ म एउटा कुरा भन्छु, यो थाहा छैन कसैलाई पनि, त्यो एपिसोड रिलिज भएको छैन। So I retire from TV अस्ति भर्खर मैले रिटायरमेन्ट लिएँ टिभीबाट।
अब नजाने टिभी, नफर्किने टिभी किन?
No, I am done with TV. So right now it's been a year that I'm focus on something. अहिले चाहिँ दाइ, अहिले चाहिँ कुनै कुरामा म फोकस भइरहेको छु एकदमै। I'm into music right now, you have heard my voice. So
UK हुँदाखेरि नै त्यो गीतै मलाई पहिल्यै पठाएको थियो नि।
yes. So that was my first song. अनि त्यसपछि चाहिँ I start writing, like, so I'm dropping my albums now. मेरो एल्बम आउँदैछ, द एल्बमको नाम चाहिँ the journey.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.